अरू परिवर्तन भएको पनि होइन, हिजोको आन्दोलन उहाँहरूको सहभागिता पनि होइन, उहाँहरूको चाहिँ वैचारिक राजनीतिक रूपले चाहिँ कार्यदिशा के हो भन्ने कुराको चाहिँ स्पष्ट भइसकेको पनि छैन, अहिले भएको अवस्था पनि होइन। तर जसरी चाहिँ उहाँहरूलाई हिजो जनताले समर्थन गरेर आउनुभयो त्यो एउटा चाहिँ राम्रो सकारात्मक पक्ष, हामीले त्यसलाई जनताको मतलाई सम्मान गर्छौँ, कदर गर्छौँ। तर उहाँहरू के गर्नुपर्छ भन्दाखेरि अब यो राष्ट्रलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा वैचारिक रूपले पनि, विचारको क्षेत्रमा पनि, राजनीतिको क्षेत्रमा पनि, दर्शनको क्षेत्रमा पनि, दृष्टिकोणको क्षेत्रमा पनि स्पष्ट बनेर आउनुपर्छ। त्यो चाहिँ अब यो चाहिँ पपुलिजम जहिलेसुकै लामो समयसम्म टिक्न सक्दैन। जस्तै एकपटक इन्डियामा केजरीवाल पनि सरकारमा आए, सत्तामा आए, तर उनले चाहिँ अब लामो समय टिक्न सकेनन्। आखिर तिनै पुरानो पार्टीहरू प्रतिस्पर्धा गरिराखेको स्थिति हो, अवस्था हो। त्यो चाहिँ के अरे बीजेपी र काङ्ग्रेस आई होइन लगायतका पार्टीहरू भनौँ न, त्यो चाहिँ पार्टी पहिलेदेखि निरन्तर थिए। उनीहरूको एउटा इतिहास छ, पृष्ठभूमि छ। एउटा चाहिँ भारतीय जनताहरूले जुन प्रकारको आन्दोलन गरे अङ्ग्रेज विरुद्ध, त्यो अङ्ग्रेज विरुद्धको आन्दोलनको अगुवाई गरेर परिवर्तनको वाहक बनेर आएको स्थिति हो। त्यहाँ नेपाली काङ्ग्रेस पनि परिवर्तनको वाहक शक्ति एउटा, नेकपा हिजोको नेकपा माओवादी अहिलेको नेपाली कम्युनिस्ट पार्टी पनि परिवर्तनको वाहक शक्ति हो। यसले चाहिँ एउटा विचार लिएर, सिद्धान्त लिएर, दर्शन लिएर हिजो नेपाली काङ्ग्रेसले लोकतन्त्र प्रजातन्त्रको लागि चाहिँ लडाइँ लड्यो, राणा विरुद्ध, राणाहरूका विरुद्ध त्यसको अगुवाई गर्यो। 46 सालको आन्दोलनमा नि उसले चाहिँ अब सत्ता लियो, हामी सबै लड्यौँ। 62-63को आन्दोलन आउँदाखेरि माओवादीको यो चाहिँ जनयुद्धको जगमा चाहिँ 62-63को आन्दोलन हो। हामी पनि एउटा वाहक शक्तिको रूपमा पनि अगाडि आयौँ। हामी परिवर्तनको वाहकहरू हौँ। हामीसँग एउटा लामो ऐतिहासिक पृष्ठभूमि छ, इतिहास पनि छ। देशलाई चाहिँ लोकतान्त्रिक स्थिति सिर्जना गर्न र अहिले यहाँसम्म ल्याउनको लागि यिनै दलहरूले खेलेको महत्त्वपूर्ण भूमिकालाई हामीले अस्वीकार गर्न मिल्दैन। तर योभन्दा अझ अगाडि जाने विचार, दृष्टिकोण, कार्य योजना अनि त्यसपछि कार्यक्रम त्यो चाहिँ लिएर आयो भने त्यो भोलि बिहान दिगो हुन्छ, सस्टेन हुन्छ। यदि त्यस्तो किसिमको केही पनि भएन भने फेरि अब ती चाहिँ अहिले आएका साथीहरू भने तिनीहरू चाहिँ लेग बिहाइन्ड, पछाडि पर्छ।
उहाँहरू
हामी त्यस्तो थ्रेटको रूपमा लिन्नौँ, किनभने यो बहुदलीय प्रणाली हो। यो चाहिँ दलहरूको चाहिँ अस्तित्व सबैलाई स्वीकार गर्नुपर्छ। बहुदल भनेको जनताहरूले त्यसलाई चाहिँ मतदान गर्ने हो, मतदान गरेर चाहिँ गर्ने हो। कहिले कुन दल ठुलो हुन्छ, कहिले कुन दल सानो हुन्छ। अहिले चाहिँ भारतमा बीजेपीले शासन गरिराखेको छ। एकपटक मात्रै 4वटा सिट जितेको अवस्था थियो 90को दशकतिर आउँदाखेरि। त्यसपछि चाहिँ ऊ अगाडि आउँदाखेरि अहिले ठुलो पार्टी भएछ र लामो समयदेखि शासन गरिरहेको छ। त्यसो हुँदाखेरि सानो र ठुलो भन्ने कुरा प्रतिस्पर्धा हो। प्रतिस्पर्धामा श्रेष्ठता कायम गर्ने हो, जनताको विश्वास जित्ने हो। जनताको विश्वास जितेर कोही पनि आउँछ भने कसैले त्यसलाई थ्रेट मान्न पर्दैन, किनभने जनताले फैसला गर्ने न्यायाधीश जनता हो। मतदान चाहिँ जनताले जसलाई गरेर जसरी जो आउँछ त्यसलाई स्वीकार गरेर जानुपर्छ। तर लोकतन्त्रमा कसैले कसैलाई निषेध गर्न हुँदैन, कसैले कसैलाई निषेध गर्न हुँदैन। हिजोको अवस्थामा केही चाहिँ त्रुटिहरू ठुला दलहरूबाट भएका छन्। निषेधात्मक दृष्टिकोण, निरङ्कुशता पार्टीभित्र पनि, दलभित्र पनि र दलभन्दा बाहिर पनि। अब प्रतिपक्ष छ भने त्यसलाई निषेधै गर्ने, निमिटान्न पार्ने, प्रतिशोध गर्ने। राजनीतिमा प्रतिशोध पनि हुँदैन, छलफल हुन्छ, बहस हुन्छ, प्रतिस्पर्धा हुन्छ, प्रतिशोध हुँदैन। हामीले चाहिँ कहिल्यै पनि प्रतिस्पर्धाको लागि चाहिँ आफूलाई चाहिँ बलियो बनाउनु पर्छ कुनै पनि किसिमले, तर प्रतिशोधको चाहिँ भावना लिएर लोकतन्त्रमा चाहिँ हुँदैन। दुनियाँमा प्रतिस्पर्धा भएका छन्, फेरि पनि परिणाम जनताले जे दिन्छन् त्यसलाई चाहिँ सबैले स्वीकार र त्यसैको आधारमा अगाडि जाने चाहिँ संस्कार संस्कृतिको विकास गर्नुपर्छ। यहाँ चाहिँ केही चाहिँ हिजोका दिनहरूमा प्रतिशोधात्मक केही चाहिँ अलिकति त्रुटि भएको कारणले नै हिजो चाहिँ जेनजी आन्दोलन यो अवस्था सिर्जना भएको भन्ने हाम्रो अनुभव।
नयाँ दलहरूले अझै पनि बृहत ध्रुवीकरण गर्ने र त्यसमा फोकस भएर काम गर्ने भनेर त्यो हिसाबले उनीहरूले सक्रियता पनि बढाएको देखिन्छ। भलै अहिले रवि लामिछाने र बालेन्द्र शाहका बीचमा एकता भइसकेको अवस्था छ। यो जो बृहत ध्रुवीकरण भनेका छन् उनीहरूले, यो अझ धेरै बृहत हुँदै गयो र नयाँ भर्सेस पुरानो भयो भने पुरानो पार्टीहरू शक्तिहरू एक ठाउँ गइने सम्भावना रहन्छ कि रहँदैन? जस्तै दलीय रूपमा भन्दा कङ्ग्रेस, एमाले, माओवादी अथवा नेपाली कम्युनिस्ट पार्टी अहिलेको त्यो दलहरू एकै ठाउँ रहने, गठबन्धन गर्ने, चुनावी तालमेल गर्नेको सम्भावना रहन्छ।
अब हामी त हाम्रो चाहिँ गठबन्धन बनाइराखेका छौँ, विस्तार गरिराखेका छौँ। हाम्रो गठबन्धन जनतासित हो, विचारसित हो, वर्गसँग हो। आदिवासी जनतासित, मधेसी, मुस्लिम, महिला, दलितसितको चाहिँ गठबन्धन हाम्रो गठबन्धन नेपाली कम्युनिस्ट पार्टीको गठबन्धन दलीय रूपमा भन्दा पनि जो चाहिँ उत्पीडित जनताहरू छन्, जो उत्पीडित वर्ग छ, आदिवासी छ, जनजाति छ, मधेसी छ, महिला छ, मुस्लिम छ, जो चाहिँ उत्पीडित वर्ग छ, जाति छ, त्यससितको चाहिँ गठबन्धन हाम्रो चाहिँ सशक्त रूपमा देशव्यापी रूपमा तपाईँहरूले देखिरहनु भएको छ। देशव्यापी रूपमा हाम्रो त्यो गठबन्धन बनिराखेको छ। अहिले तत्कालको लागि हामीले कुनै पनि दलसँग दलीय गठबन्धन गरेर निर्वाचनमा जाने पक्षमा छैनौँ। हिजो हामीले दुई दुई पटक चाहिँ त्यस्तो किसिमको गऱ्यौँ र हामीले चाहिँ कतिपय अवस्थामा नकारात्मक अनुभवहरू पनि हामीले गऱ्यौँ। त्यसले चाहिँ हाम्रो परिणाम चाहिँ राम्रो परिणाम पनि दिएन। त्यसै कारणले हामी चाहिँ त्यो पार्टी हामी चाहिँ जुन ठाउँमा रहन्छौँ एकदम प्योर जनताको वर्गको, हाम्रो चाहिँ उत्पीडित वर्ग, जनता, क्षेत्र, लिङ्गका जनताहरूलाई हामीले चाहिँ जति कुर्बानी गऱ्यौँ, हामीले रगत दियौँ, बलिदान दियौँ। अहिले चाहिँ यहीँ चाहिँ समानुपातिक को चाहिँ कुरा गर्दाखेरि सम्पूर्ण वर्ग, जाति, क्षेत्र, लिङ्गको त्यहाँ उपस्थित हुने सिर्जना संविधानमा बनायौँ। त्यो वर्गले हामीलाई चाहिँ माया गर्छ। दलितले हामीलाई किन भोट नदिने? किनभने हामीले दलितका अधिकारको लागि संविधानमा चाहिँ लेख्ने, रगतले लेखेको चाहिँ संविधान हो, लेख्ने काम हामीले गऱ्यौँ। महिलालाई किन नगर्ने? महिलालाई 33% अनिवार्य भनेर साउथ एसियामा कहीँ पनि नभएको र त्यही संसारमा कुनै पनि लोकतान्त्रिक मुलुकहरूमा नभएको 33% ग्यारेन्टी गरेर संविधानमा 33% महिलाहरू अनिवार्य उपस्थित नीति निर्माण गर्ने थलोमा उपस्थित बनाउने स्थिति, मधेसीहरूलाई त्यही रूपमा चाहिँ बनाउने स्थिति, 13% 13.5% दलितहरूलाई त्यो ठाउँमा पुग्ने अवस्था सिर्जना गर्ने यो पार्टी भएको हुनाले हाम्रो त्यो वर्ग, जाति, क्षेत्र, लिङ्गका जनतासित गठबन्धन बलियो हुन्छ। त्यसको लागि बनाउनको लागि हाम्रो प्रयत्न हुन्छ। अहिले चाहिँ दलहरूसँग, अहिले जो छन् दलहरू छन्, दलहरूसँगको हिजोको चाहिँ हाम्रो अनुभवले पनि अहिले तत्काल गठबन्धन गरेर जाने विचारमा हामी छैन।